दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर पिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र म आज पनि एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु, युरोपको सेन्जन कन्ट्री माल्टा सम्बन्धी बारेमै। सो हामी धेरैजसो माल्टा सम्बन्धीकै कुरा गर्छौँ र यो भिडियोमा पनि माल्टाकै कुराकानी छ। र माल्टाको एकजनाको कतारबाट जसले 6 क्लास मात्रै पढेको थिएँ भन्नुभएको छ, हामीलाई जानकारी आएअनुसार उहाँले अहिले भिडियोमा आफै भन्नुहुन्छ, उहाँलाई हामी कल सम्पर्कमा जोड्दैछौँ। र उहाँको सेन्टर भिजा युनिटबाट इन्टरभ्यू आएर पनि उहाँले चाहिँ पास गरेर उहाँको भिजा लागेर आएको छ र हामीसँग खुसी साट्नको लागि तपाईँलाई धन्यवाद दिन हामी कल गर्छौँ भन्नुभएको छ र उहाँलाई हामी कल जोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, पुरा जानकारी उहाँले दिनुहुनेछ। कतारबाट जोडिँदै हुनुहुन्छ हाम्रो नेपाली दाजु हैन, दाजु अथवा भाइ हैन। सो उहाँले जस्ताको तस्तै राख्नुहुन्छ, भिडियोलाई चाहिँ स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला उहाँले के भन्नुभएको छ, शब्द शब्दमा के छ उहाँको शब्द, त्यो एकदमै मनन गर्नुहोला र सुन्ने एकदम राम्रोसँग प्रयास गर्नुहोला। र तपाईँलाई कमेन्ट मार्फत कुनै जिज्ञासा राख्नु छ भने कमेन्ट मार्फत राख्न सक्नुहुन्छ, कमेन्ट बक्स खुल्ला छ। र भिडियो हेर्दा साथ लाइक गर्नुहोस् र सेयर अवश्य गर्नुहोस् ताकि धेरैभन्दा धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुगोस् र हेल्प होस् भन्न चाहन्छौँ हामी चाहिँ। सो हामी भन्दै आएका छौँ हर भिडियोमा 1 लाख सब्सक्राइब नपुग्दासम्म हामी भनिरहन्छौँ प्रत्येक भिडियोमा। 1 लाख सब्सक्राइब पुगेपछि आइफोन 15 प्रो म्याक्स 512 जीबीको हामी लाइभ ओपन गर्दैछौँ। लाइभ कुनै धाँधली हुँदैन, टिकटक लाइभ, फेसबुक लाइभ र युट्युब लाइभ हामी लाइभ ओपन गरेर हामी हस्तान्तरण गर्नेछौँ। कहाँ कुन देशबाट तपाईँ सब्सक्राइब गर्नुभएको छ, तपाईँले योभन्दा पहिला हामी भिडियो बनाइसकेका छौँ, त्यो भिडियोमा चाहिँ कमेन्ट गर्नुपर्ने हुनेछ। ओन्ली आइफोन 15 प्रो म्याक्स विजेताको लागि भिडियो बनाएर राखेका छौँ। ओके, सो तपाईँ कुनै पनि गल्फ कन्ट्रीमा नेपालमा हुनुहुन्छ, तपाईँ हामीसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ युरोपको बारेमा, युरोप सेन्जेन कन्ट्रीको बारेमा। र कुनै पनि डकुमेन्टहरू अनि डेट लिनु परे, टिकेटिङको व्यवस्था गर्नु परे तपाईँले हामीसँग सल्लाह लिन सक्नुहुन्छ। हामी तपाईँलाई बाटो देखाइदिनेछौँ र हामी तपाईँलाई भरपुर तरिकाले हामीले सहयोग गर्नेछौँ। सो अब हामी ढिला नगरी हामी चाहिँ हाम्रा जुन दर्शक हुनुहुन्छ उहाँलाई हामी जोड्ने प्रयास गर्दैछौँ र उहाँलाई हामी जोड्छौँ र उहाँको मुखबाटै जस्ताको तस्तै तपाईँले सुन्न सक्नुहुनेछ। सो हामीले उहाँलाई टाइम मिलाएर चाहिँ हामी कल सम्पर्कमा जोड्दैछौँ, उहाँ जोडिनुहुन्छ। सो उहाँ जोडेर के कस्तो तरिकाले भएको थियो भन्ने कुराको जस्ताको तस्तै हामीलाई कुरा राख्नुहुन्छ। Okay, hello,
hello sir, नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार, स्वागत छ यहाँलाई बर पिपल अनलाइन टिभीमा।
हजुर सर, धन्यवाद।
ठिक छ, अब चाहिँ हजुरको कुनै पनि हैन इन्फर्मेसन दिन सक्नुहुन्छ भने दिन सक्नुहुन्छ, दिन सक्नुहुन्न भने गोप्य राख्न सक्नुहुन्छ यहाँले।
होइन, अब त्यस्तो इन्फर्मेसन मेरो दिनुपर्ने जरुरी छैन। म चाहिँ अब तपाईँलाई अब पहिलादेखि नै कन्ट्याक्ट गरेको भन्दा पनि हजुरको भिडियो हेरेर मैले धेरै कुरा आफै सिकेको हुनाले अब मैले जुन मेरो अनुभव छ त्यो चाहिँ दुई चारजना अरू साथीहरूलाई चाहिँ अब हल्का सपोर्ट होस्, साथ होस् भनेर मैले चाहिँ मेरो कुरा राख्न खोजेको मात्रै हो।
ठिक छ, ओहो,
मेरो इन्फर्मेसनको जरुरी छैन। यदि कसैलाई डाउट लाग्छ भने यो चाहिँ फेक हो, यो त्यत्तिकै आएर भनेको भन्नुहुन्छ भने त्यस्तो मान्छेहरूलाई पर्सनलमा आएर हरेक कुरा देखाउन, डिटेल देखाउन भन्न सकिन्छ है। त्यति कुरा चाहिँ फेरि कतिपय मान्छेहरूले त होइन यो उसकै मान्छे हो, होइन यिनीहरूले यो बनाएको एउटा यो नाटक मात्रै हो भन्ने यदि त्यस्तो लाग्छ भने पर्सनल आएर कन्ट्याक्ट गरेर हरेक कुराहरू डिटेल दिन सकिन्छ।
ओके, एकदम हजुर हो,
तर अब पब्लिकमा होइन त्यति सबै कुरा दिन जरुरी छैन जस्तो लाग्छ है मलाई।
एकदम एकदम हो, ठिक छ। हैन, आफ्नो प्राइभेसी हुन्छ, आफ्नो गोप्य राख्नुपर्ने कुराहरू हुन्छ, त्यो हामी चाहिँ तपाईँको अथोरिटी लिएर मात्रै हामी हाम्रो च्यानलमा हामी प्रसारण गर्छौँ र तपाईँको अथोरिटी बिना हामी कुनै पनि प्रसारण गर्दैनौँ र कसैको पनि, तपाईँको मात्रै नभएर कसैको पनि उहाँले जुन हामीलाई स्वीकृति दिनुभएको छ हैन भने चाहिँ हामी प्रसारण गर्छौँ हैन। आफ्नो प्राइभेसी राख्ने कुरालाई राख्नुपर्छ, त्यो हामी मान्छौँ। सो ओके, तपाईँको आफ्नो हैन, तपाईँले हामीलाई फलो गर्नुभयो, हामीलाई हेर्नुभयो, बर्पिपल अनलाइन टिभीबाट कतिको तपाईँलाई हेल्प भयो र तपाईँले भन्दै गर्नुभएको छ कि तपाईँले म खासै पढे लेखेको त थिएन तर पनि सेन्टर भिजा युनिट माल्टाबाट इन्टरभ्यू आयो र पनि इन्टरभ्यू दिएँ र पनि म पास हुन सफल भएँ र मेरो भिजा फाइनली लागेर आयो र म खुसी छु भन्नुभएको छ। यो कुरा ठिक हो?
यो कुरा ठिक हो। त्यही भएर त मैले यो आफ्नो अनुभव सेयर गर्छु भनेर तपाईँलाई आफै नै म कन्ट्याक्ट गरेर खोजेर आएको है।
एकदम। अब तपाईँले चाहिँ म थोरै केही प्रश्न गर्छु, त्यसपछि आफ्नो बारेमा सरासरी भन्नुहोला, कस्तो कस्तो तरिकाले के भन्ने कुरा। तपाईँको खास ठ्याक्कै भिएफएस गरेको कति दिनमा पासपोर्ट रिसिभ गर्नुभयो कतारमा? दोहा कतारमा हुनुहुन्छ तपाईँ होइन?
मेरो हजुर, मेरो त 2 महिना लाग्यो सर।
ठ्याक्कै 2 महिना लाग्यो होइन तपाईँको पासपोर्ट रिसिभ हुनलाई?
हजुर, मेरो चाहिँ पासपोर्ट ट्र्याकिङ गर्दा यो ट्र्याकिङ नभएर हजुरलाई मैले कन्ट्याक्ट गरेको है, सर मेरो पासपोर्ट ट्र्याकिङ भएन, यो तपाईँले लिङ्क पनि राख्नुभएको थियो, मैले यता पनि चेक गरेको भएन, केही सजेसन छ कि नै भन्दाखेरि अब भएपछि त्यहीबाट हुने नत्र पनि हुँदैन भन्नुभयो। त्यसपछि मेरो पासपोर्ट चाहिँ त्यो ट्र्याकिङ गर्दा देखिएन है कतै पनि, त्यो सिस्टममै देखेन, के मिलेन के मिलेन भन्छ, कहिले के मिलेन भन्छ। त्यसपछि भिभिएसबाट एकचोटि गएर 50 दिनमा गएर सोधेको, आएको छैन, अब 10 दिनभित्र आउँछ भन्यो। अनि फेरि 2 महिनामा ट्याक्कै जाँदा पासपोर्ट एक दिन पहिला मलाई कल गरेको थियो है, तेरो पासपोर्ट आयो रिसिभ गर भनेर। अनि पछि पासपोर्ट गयो, पासपोर्ट लिएर आएको।
तपाईँको जस्तै धेरैको देखाएको छ त्यस्तो। अब कसैको तपाईँको ट्र्याकिङ गर्दा देखाउँछ, कसैको देखाउँदैन, त्यो तपाईँको त्यस्तो तपाईँको मात्रै होइन, सबैको धेरैको भएको छ। हामीलाई हजारौँले यहाँ चाहिँ हाम्रै म्यासेज मार्फत सोधिरहनुहुन्छ के हो यस्तो के भएको भन्नुहुन्छ। तर यो चाहिँ अब कसैको देखाउँछ होइन, कसैको चाहिँ तपाईँको त्यस्तै तपाईँको जस्तै होइन देखाउन सक्छ।
के त्रुटि भयो भनेर देखाउँदो रहेछ, ट्रान्सलेट गरेर हेरेको
तर हो एकदम। तर तपाईँलाई पासपोर्ट आउँदाखेरि होइन, तपाईँको पासपोर्ट भिएफएसमा आएको छ भनेर डिस्प्याच भयो भनेर मेल आयो कि आएन, कुनै म्यासेज आयो कि आएन तपाईँलाई?
आएन। जस्तो पहिला चाहिँ पासपोर्ट भिभिएस गर्दा एक हप्ता पछि मेसेज आएको थियो भिभिएसमा रिसिभ भयो भनेर।
एकदम।
अनि फेरि त्यही दिन नै अर्को मेसेज आएको थियो, उता माल्टामा प्रोसेसिङको लागि गएको छ आइडेन्टिटीमा भनेर आएको थियो। तर पासपोर्ट आउँदा मेल आएन, त्यही भएर मलाई डाउट लागेर म आफै सोध्न गएको, आउँदैछ भन्यो। पछि मलाई चाहिँ कल आएको थियो है।
हो, तपाईँहरूको यस्तो रहेछ कतारमा। अब दुबईमा अलिकति फरक छ। दुबईमा पनि तपाईँको अर्मेक्सले तपाईँको रुमसम्म आफ्नो एड्रेस जुन राखिएको छ जुन एप्लिकेसन फर्ममा, त्यही एड्रेसमा फोन गरेर वहीँ पुर्याइदिनुहुन्छ। दुबईको त्यो सुविधा छ भने नेपालको चाहिँ हाम्रो नेपालको हकमा के छ भने भिएफएसले तपाईँलाई ब्याङ्कमा पुर्याइदिनुहुन्छ र ब्याङ्कले तपाईँलाई फोन गरेर दिनुहुने त्यहाँको त्यस्तो छ नेपालको चाहिँ। तर कतारमा कस्तो रहेछ भने तपाईँलाई चाहिँ जस फोन चाहिँ आउने रहेछ, तर तपाईँलाई चाहिँ कुरियरले चाहिँ घरमा चाहिँ पुर्याइदिने रहेनछ तपाईँको एड्रेससम्म भन्ने कुरा दुबईको जस्तो रहेनछ कतारमा भन्ने कुरा हामीलाई पहिला पनि थाहा भएको थियो। यो सत्य हो त होइन?
सत्य हो। कल गरेर बोलायो, पासपोर्ट आएपछि गएर रिसिभ गरेको, तर पासपोर्ट दिँदा मेल आएको थियो, तर लिँदा पासपोर्ट आइसकेपछि मेल आएन। उहाँ गएर पासपोर्ट रिसिभ गरिसकेपछि मेल आयो फेरि।
हामीलाई तपाईँले कहिलेदेखि हेरिरहनु भएको छ?
यो तपाईँलाई हेरेको विगत कति भयो, अगस्त समथिङ। मलाई पहिला यो एक वर्ष नै भयो पछि एप्लाई गरेको होइन।
जे होस् तपाईँले भिएफएस गर्नुभन्दा अगाडि नै जे होस् हामीलाई हेरिरहनुहुन्थ्यो, हामीलाई फलो गरिरहनुहुन्थ्यो।
मैले वर्क पर्मिट आएपछि, यो प्रिन्सिपल लेटर आएपछि मैले खोज्न थालेँ होइन, अब प्रिन्सिपल लेटर आयो के के गर्नुपर्छ कसो गर्नु हो, त्यसपछि खोजेको अगस्तदेखि तपाईँहरूलाई मैले फलो गरेर होइन, सब्सक्राइब गरेर हरेक भिडियो, मलाई हजुरको भिडियो कहिले आउँछ भनेर नै म त वेटिङमा हुन्थेँ।
हो, कमेन्टमा पनि हामीलाई भनिरहनु भएको हुन्छ तपाईँहरूको भिडियो नआउँदासम्म हामीलाई चाहिँ खल्लो लाग्छ होइन, मतलब मन खुल्दुली हुन्छ, हामी चाहिँ भिडियो आएपछि चाहिँ खुसी हुन्छौँ भनेर कमेन्ट मार्फत पनि भनिरहनु भएको छ धेरै दर्शकहरूले।
जति भिडियो आयो।
हामीले चाहिँ उहाँहरूलाई चाहिँ सक्दो सपोर्ट गरेका छौँ। हामी हाम्रो व्यस्तताका कारणले होइन केही होला अथवा एसएमएस तपाईँहरूको आएर वेट भएर पनि केही समयपछि हामी हजारौँ लाखौँको म्यासेज आए पनि हामी रिप्लाई गरेका छौँ। तर हामीले जाने बुझेका कुराहरू सेयर गर्नुपर्छ। हामी कुनै पनि झुटो बोल्नु हुँदैन, हो कि होइन? ल भन्नुहोस् त।
हो, हजुर, हो, सब्मिट गरेको लगभग एक वर्ष नै भयो होइन, 2023 अब डिसेम्बरमा हो। भनेपछि लगभग 8 महिना पछिसम्म पनि, यो अक्टोबरसम्म पनि कुनै थाहा थिएन। बिचमा एउटा पेपर यो सिबी फेरि हाल भनेर आएको थियो, अनि त्यसपछि कुनै रियाक्सन थिएन। मैले हुँदैन होला, अब हुँदैन होला भन्ने अब भन्ने त्यस्तै प्लानिङ थियो। एकैचोटि अगस्तमा मेरो प्रिन्सिपल लेटर आएपछि मलाई चाहिँ अब के गर्ने के गर्ने, गरौँ कि नगरौँ होइन। अनि हजुरको युट्युबमा त्यो खोज्दै खोज्दै जाँदा होइन, माल्टाको बारेमा हरेक कुराहरू खोज्दा तपाईँको भिडियो आयो। तपाईँको भिडियो मैले सर र हर कुरा हेरेपछि एउटा तपाईँको भिडियोबाट सिबियूको इन्टरभ्यूहरू फरर राखिराख्नु भएको थियो होइन, पार्ट 1 2 भनेर। त्यो हेरेँ त्यसपछि एकदम
लगभग 4वटा भिडियो राखेका छौँ हामीले। सेन्टर भिजा युनिटबाट जुन इन्टरभ्यू आएको भिडियो जस्ताको तस्तै सेन्टर भिजा युनिटले प्रश्न गरेको हाम्रा दर्शकहरूले जुन उहाँहरूले चाहिँ प्रश्नको उत्तर दिँदै उहाँहरूले भिडियोमा उहाँहरूले सेन्टर भिजा युनिटमा जुन उहाँहरूले दिएको जुन छ नि इन्टरभ्यू, त्यो भिडियो हामीले 4वटा भिडियो हामी सार्वजनिक गरेछौँ।
हजुर,
त्यो भिडियोबाट हजारौँ हाम्रो नेपालीहरूको भिजा लागेको छ।
त्यो भिडियो हेरेपछि मेरो कन्फिडेन्स बढ्यो होइन, म पनि सक्छु जस्तो लाग्यो। तर हजुरले त्यही भिडियो गर्दा भन्नुभएको थियो, यदि 10 महिना 12 महिना पहिला यदि सब्मिट गरेको छ भने इन्टरभ्यू नआउन सक्छ भनेको हुनाले मलाई चाहिँ आउँदैन कि जस्तो लागेको थियो है। अब भिपिएस गरियो, भिपिएस गरेपछि इन्टरभ्यू आउँदैन होला।
त्यो इन्टरभ्यू भनेको सेन्टर भिजा युनिटले तपाईँको कसैलाई दिन्छ कसैलाई दिँदैन। अब अहिले त झन् अझै रुल्सहरू चेन्ज हुँदैछ, किनभने माल्टाको रुल्स कति बेला कहिले कसरी चेन्ज हुन्छ भन्ने कुरा ठ्याक्कै थाहा हुँदैन, रुल्सहरू चेन्ज भइरहन्छ। अब त्यहाँ चाहिँ अब टुरिज्म सेक्टरमा र हस्पिटालिटी लाइनमा चाहिँ स्किल पासको सर्टिफिकेट पनि निकाल्नु पर्नेछ र निकालिरहनु भएको छ। र जसले स्किल पासको सर्टिफिकेट फेज 1 फेज 2 को अथवा फेज 1 को मात्रै राखेर भिएफएस गर्नुभएको छ, उहाँको चाहिँ इन्टरभ्यू सेन्टर भिजा युनिटबाट आएको छैन, 23 दिनमै भिजा लागेर आएको छ। उहाँ चाहिँ हामीसँग कलमा जोडिनुहुन्छ दुबईबाट, उहाँलाई पनि हामी तपाईँलाई जस्तै जोड्नेछौँ। चलो ठिक छ, अब आफ्नो बारेमा सरासर बताउनुहोस्। र तपाईँले त हुन त एउटा प्र्याक्टिस हो होइन, इङ्ग्लिस भनेको एउटा प्र्याक्टिस हो। मैले भनिसकेको छु ब्याचलर क्लियर गरेको त फेल हुनुभएको छ इन्टरभ्यूमा, धेरै फेल हुनुभएको छ, बुझ्नुभयो नि कुरो। तर तपाईँले त म त 5-6 क्लासै पढेको, खासै पढेको पनि छैन भनेर हामीलाई त सही सत्य बताउनु भएको छ नि त तपाईँले, हो कि होइन? यो भन्नुहोस् त सिधा कुरा।
हो, त्यो त मान्छेसँगलाई कन्फिडेन्स चाहिँदो रहेछ है।
एकदम।
यति कुरा चाहिँ मैले भने त मलाई पासपोर्ट भिपिएस गरेको एक महिनापछि पासपोर्ट आउने बेला भयो भन्दाखेरि ट्याक्कै एक महिनामा मलाई यो इन्टरभ्यूको मेसेज आयो सिबिएको होइन। अनि इन्टरभ्यूको मेसेज आएपछि मलाई 4 दिन पहिला आएको थियो है। मलाई चाहिँ 4 दिन पहिला मेसेज आयो, इन्टरभ्यू 22 तारिक छ भने 18 तारिक आएको थियो। अनि मलाई चाहिँ तनाव भयो, बरु रिफ्युज आएको भए मलाई तनाव हुन्थेन होइन। त्यो इन्टरभ्यू आएकोले इन्टरभ्यू आएर अब बेइज्जत हुने भयो, इन्टरभ्यू फेल भयो भन्ने हुने भयो होइन, अब आउँदैन भन्ने खालको मलाई चाहिँ अलिकति एकदम तनाव जस्तो भयो। किनभने म कतारमा पनि राम्रै ठाउँमा छु, गभर्मेन्ट जबमा छु होइन।
हो।
म सकेसम्म यता छोडेर जाँदैन होइन।
अह अह अह
म यो कतारको म राम्रो पोजिसनमा छु भने मलाई त्यति जानलाई जरुरी थिएन।
ओहो।
यदि भिसा रिफ्युज आएको भए मलाई टेन्सन नहुने, इन्टरभ्यू आएको हुनाले मलाई धेरै तनाव भयो। अनि मैले 3 दिनसम्म 4 दिनसम्म मैले ट्राई गरेको भने त माल्टा किन जान चाहन्छस् र माल्टाको बारेमा के थाहा छ, हजुरले त्यो छोड्नु भएको थियो त्योदेखि लिएर अरूदेखि मैले त्यही मात्रै ट्राई गर्दा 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 लगभग 4 दिनपछि इन्टरभ्यू आयो।
अह
अनि इन्टरभ्यूमा फेरि यस्तो हुँदो रहेछ, यो पहिला मोबाइलमा गर्नु पर्थ्यो, अरू मोबाइलमा भएपछि त्यो जुन लिङ्क आएको छ माइक्रोसफ्ट, त्यसको डाइरेक्टै आइफोनमा गर्दा चाहिँ डाइरेक्टै त्यो भिडियो अन हुँदो रहेछ।
अह हो। अह
इनकेस अरू कुनै कुनै मोबाइल नर्मल मोबाइल छ भने त्यसमा चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्नु पर्दो रहेछ। मेरो चाहिँ आइफोनबाट गरेको थिएँ
त्यही दिएको हुन्छ, तपाईँको पासकोड दिएको हुन्छ होइन, माइक्रोसफ्ट टिमको त्यो आइडी दिएको हुन्छ, सबै कुरो छ त्यसमा। त्यो त्यस्तो नर्मल हो, त्यो तपाईँको धेरै नै बिग इस्यु हुन्छ जस्तो अब चिन्ता मान्नु पर्दैन त्यसमा।
अनि माइक्रोसफ्ट यसमा जोइन गरेर अब इन्टरभ्यूको लागि वेट गरेँ। अनि इन्टरभ्यूमा अलिकति नर्मल खालको देखिनु पर्यो भनेर सर्ट होइन, सर्ट लगाएर ट्याकटुक भएर रेडी भएँ। अनि मैले चाहिँ यो प्रश्नहरू होइन अलरेडी रेडी बनाएर भित्तामा यसो सर राखेको थिएँ हेर्छु भनेर, तर त्यो हेर्ने चान्स नपाउँदो रहेछ। त्यो हेर्दा झन् यता आफ्नो नै त्यो फेस एक्सपिरियन्स सबै बिग्रिन्छ जस्तो लाग्यो, हेरेन मैले, हेर्नु परेन।
हो, त्यो यसमा चाहिँ तपाईँको त्यो भित्तामा टाँसेर राख्दाखेरि चाहिँ तपाईँको मेन कुरो भनेको क्यामेरामा हो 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 हो, एकदम।
आई कन्ट्याक्ट I contact बाहिरतिर जान्छ नि त।
तपाईँको यताउता हेर्न टालाकटुलुक गर्न लाग्यो भने के हुन्छ भने यसले चाहिँ कसैले सिकाउँदैछ भन्ने उसले शङ्का गरेर सायद तपाईँलाई रिजेक्ट गरेर पनि पठाउन सक्छ। त्यही भएर तपाईँले इन्टरभ्यू, कुनै पनि इन्टरभ्यू तपाईँले अनलाइनमा दिँदै हुनुहुन्छ सेन्टर भिजा युनिटमा भने, कुनै पनि गभर्मेन्टमा दिँदै हुनुहुन्छ भने तपाईँले एकदम I contact, सिधा फेस एकदमै क्यामेरामा हेरेर मात्रै दिनु होला। दायाँ बायाँ गर्नुभयो, हो हल्ला आयो भने तपाईँलाई सायद रिजेक्ट गरेर पठाउन सक्छ, चाहे तपाईँ ब्याचलर क्लियर गर्नुहोस् चाहे मास्टर क्लियर गर्नुहोस्। ओके, तपाईँ एकदम ढुक्क साथ दिनुपर्छ, तपाईँ चाहिँ होपलेस हुनु हुँदैन, त्यही हो।
त्यही त। मैले रेडी त गरेको थिएँ भित्तामा क्यामेरा पछाडि सबै, तर त्यो हेर्ने चान्स पाएन। त्यहाँ हेऱ्यो भने आफ्नो यताको दिमाग र उताको दिमाग त्यो झन् बिग्रिन्छ भनेर मैले हेरेन, हेर्नु परेन।
एकदम एकदम एकदम। हजुर।
त्यसपछि सरल तरिकाले मैले 4 दिन लगाएर त्यही दुईवटा क्वेसनलाई चाहिँ एकदम कण्ठ जति बेला भन्यो त्यति बेला फरर भन्ने खालको बनाएको थिएँ, तर सोधेन फेरि है। अब गुड लक भन्ने कि के भन्ने है, मलाई चाहिँ नर्मल कुराहरू मलाई के के सोध्यो म सरर भनिदिन्छु।
ल भनिदिनुहोस् हजुर।
ओके, अब सुरुमा उसले जोइन भयो अनि गुड इभिनिङ भन्यो, गुड इभिनिङ भने। त्यसपछि उसले चाहिँ एक दुईवटा त्यो सिस्टमहरू होइन, उसको नेम होला केही होला भन्दो रहेछ सर होइन। अनि ओके ओके भन्ने।
हो।
अनि लास्टको एउटा चाहिँ उसले सोध्यो, मलाई चाहिँ बुझेन उसले के भन्न चाहेको, मैले इङ्ग्लिसमा बुझेन। नबुझेपछि मैले बुझेन भन्दै I understand भन्दै okay okay it's okay no problem भने। त्यसपछि त किन माल्टा आउन चाहन्छस् भन्दै थियो। मैले फ्यामिली सपोर्टको लागि र वर्क एक्सपिरियन्सको लागि भने।
एकदम।
यत्तिकै मैले त्यो प्रश्नको उत्तर नदिँदा दिँदै ओके ओके भनिहाल्यो है, पुरा नभनिसक्दै। त्यसपछि कहाँबाट यो जब तैँले पाइस् भनेपछि अनलाइन थोरो अनि फेसबुक र मेरो कम्पनीको भन्न थालेको, ओके ओके भनिहाल्यो त्यो पनि सरै त्यो पुरा मैले भन्न नसक्दै ओके ओके भनिहाल्यो त्यो पनि। त्यसपछि अहिले कुन ठाउँमा छस् भन्यो, म कतारमा छु भने। कुन कम्पनीमा काम गर्छ? यो कम्पनीमा।
अह।
त्यसपछि नाम र पासपोर्ट नम्बर सोध्यो, त्यो पनि भने। त्यसपछि म्यारिड हो कि अनम्यारिड भन्यो, होइन म्यारिड हो।
हो।
अनि बच्चा छ कि नै भन्यो, त्यो बच्चा पनि छ। त्यसपछि कति वर्ष एक्सपिरियन्स छ भने त्यो पनि सोधेँ, अनि त्यो पनि मैले भनेँ म्याक्सिमम् 5 वर्ष होइन।
हो हो।
त्यसपछि उसले सोधेको यो टिकटको लागि कुन टिकट लिएको छ होइन, त्यसपछि इन्सुरेन्स कुन छ, र यो हरेक मान्छेलाई सोध्दो रहेछ है।
एकदम। यो हरेकलाई सोध्छ। हो, मैले भनिसकेको छु, बारम्बार भिडियोमा भनेको सकेको छु कि प्रायः जसो सेम क्वेसन आउँछ सबैलाई।
त्यसपछि हरेक
हो
अनि त्यसपछि माल्टा गएर त बस्ने लोकेसन कहाँ हो त्यो भन्यो, कम्पनीको नाम सोध्यो।
हो।
अनि मलाई चाहिँ डाउट के थियो भने माल्टाको बारेमा के थाहा छ भन्यो भने मैले 2 दिनदेखि 3 दिनदेखि मैले चाहिँ रेडी बनाएको थिएँ, तर पनि त्यहाँ भन्न सक्थेन होला, तर त्यो सोधेन है मलाई त्यस्तो कुराहरू।
हो। कुनैले सोध्छ कुनैले सोध्दैन त्यो भनेको।
त्यसपछि मलाई लास्टमा सोधिरहेको थियो एजुकेसन तेरो के छ भनेर, किनभने एजुकेसनको सर्टिफिकेट त मैले हालेको छैन।
अह अह।
एजुकेसनको तेरो कति छ भनेपछि मैले त एसएलसी पास गरेको तँलाई थाहा छैन, you know SLC भनेर भनिदिएको।
यस्तो तपाईँको यदि एजुकेसनको बारेमा सोध्यो भने तपाईँले सर्टिफिकेट नराखे तापनि तपाईँको सिभीमा होइन, युरोपा सिभीमा चाहिँ त्यहाँ लेखेको हुन्छ, त्यसमा चाहिँ तपाईँले खास एसएलसी भन्नुभन्दा पनि हामीले के भन्नुपर्छ भने 10 पास भने पुग्छ के। 10 पास भनेपछि हुन्छ, मैले 10 पास गरेछु भने भइहाल्छ, त्यो एसएलसी भन्नु पर्दैन होइन।
नै एसएलसी अनि पछि फेरि 10 पास भनेको होइन।
ठिक छ।
अनि रुम रेन्ट कति छ भन्दै थियो। अनि रुम रेन्ट अब सबैले म्याक्सिमम् अब 250 250 यस्तो यस्तो भनेको सुनेको थिएँ मैले चाहिँ 250 हो वाटर र इलेक्ट्रिसियन यो उसले जो मालिक हो नि उसले चाहिँ प्रोभाइड गर्छ भनेर भन्दै अलिकति घुमाउरो पारामा 250 युरो हो, तर यो इलेक्ट्रिकल र यो वाटर चाहिँ उसले प्रोभाइड गर्छ ओनरले भनिदिए।
हो एकदम। अह।
अनि त्यसपछि धेरै लिएन मलाई, धेरै लिएको भए 3 मिनट लियो होला।
3-4 मिनट ल्यायो, कसैलाई चाहिँ धेरै ल्याउँछ, कसैलाई थोरै, तपाईँलाई 3-4 मिनट ल्याएछ, 5-7 मिनट पनि ल्याउँछ, त्यो चाहिँ तपाईँलाई चाहिँ कम्ती ल्याएछ।
त्यसपछि ओके 3 मिनट।
जस उसले सोधेको क्वेसनको एन्सरहरू त सरासर भन्नुभएछ नि त तपाईँले।
पहिला पहिला एक सरासर सरासर। अनि त्यसपछि लगभग 3 मिनट म्याक्सिमम् 4 मिनट जति लियो होला। पहिला चाहिँ एकदम डर लागिरहेको थियो मलाई होइन।
के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ भनेर सुरु गर्नुभन्दा पहिला होइन मान्छेको अलिकति दिमाग नै अब के गर्ने कसो गर्ने हरेक कुराहरू होइन त्यस्तो कम्फर्टेबलै थिएन भने पछि यो बोल्दै जाँदा चाहिँ अटोमेटिक होइन कम्फर्टेबल हुँदै हुँदै एकदम इजी भयो। त्यही भएर सहज तरिकाले इन्टरभ्यू दियो।
हो।
अनि thank you so much collect your passport भन्थ्यो। अनि मलाई चाहिँ त्यसपछि बल्ल त्यो भनिसके इन्टरभ्यू दिइसकेपछि चाहिँ मलाई हल्का आश लाग्यो है अब चाहिँ भिसा लाग्छ होला भनेर।
भन्।
अनि यो इन्टरभ्यू दिएको फेरि करेक्ट एक महिनापछि पासपोर्ट आएको थियो।
तर उसले सोधेको क्वेसनको एन्सर चाहिँ उसले जो क्वेसन सोधेको छ त्यो क्वेसनको एन्सर सरासर भनियो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ।
मेरो अनुभव।
हामी अकमकिने होइन, हामी चाहिँ एकदमै कन्फिडेन्टका साथ भन्नु पर्यो क्या, बुझ्नुभयो नि कुरो। अनि अर्को कुरो, तपाईँको इन्टरभ्यू लिँदा सेन्टर भिजा युनिटले होस् अथवा कुनैले पनि इन्टरभ्यू लिँदाखेरि प्रायःजसो अझ दुई तिनवटा क्वेसन एकै ठाउँ मिसाएर सोधेको हुनसक्छ। छोटकरीमा दिने प्रयास गर्नुपर्छ, धेरै लामो घुमाउरो तरिकाले भन्नु हुँदैन। छोटकरीमा उसले पनि होइन, जस्तै ल इक्जाम्पल हामीले नामको लागि what is your name भन्ने जुन हुन्छ नि, यत्रो लामो घुमाएर भन्नु, your name भनेको हुन्छ उसले होइन।
अब
त्यही भएर कारण एकदम सर्टकटमा चाहिँ दुई तिनवटा क्वेसन पनि एकै ठाउँ मिसाएर सोधेको हुनसक्छ। त्यही भएर सर्टकटमा दिने प्रयास गर्यो भने धेरै राम्रो, धेरै लाम्बाइ चौडाइ गर्नु पर्दैन।
मलाई पनि पहिला म्यारिड हो कि अनम्यारिड भनेर लगभग सुरु सुरुमै सोधेको थियो भने अब लास्ट लास्टमा सोधेको थियो तेरो बच्चा छ कि नै भनेर, अनि कति वर्षको बच्चा छ भनेर सोधेको थियो। लास्टमा हरेक कुराहरू अब।
तपाईँलाई त त्यसो भए ठिक छ, सरासर दिनुभएको रहेछ, खुसी लाग्यो, भिजा पनि लागेछ, सक्सेसफुल भएको छ। अहिले आएर हामी तपाईँलाई कङ्ग्रेचुलेसन भन्छौँ होइन।
धन्यवाद हजुर।
सो तपाईँलाई जे होस् हाम्रो भिडियो हेरेर तपाईँले कतिको खुसी हुनुहुन्छ र कतिको सहयोग भयो त? सहयोग भयो पक्कै पनि जस्तो लाग्यो। तपाईँले यदि भिडियो हाम्रो नहेरेको भए सायद भिजा नलाग्ने थियो कि होइन, त्यो पनि भन्न सकिन्छ नि त, त्यो पनि छ नि त कुरो, हो कि नै?
नै यसो हो, अब हरेक मान्छे हजुरसँग कन्ट्याक्टमा आएर होइन हजुरले सल्लाह दिएर इन्टरभ्यू दिएर गर्नुभएको छ, सहयोग मिलेको छ भने मैले चाहिँ हजुरलाई कन्ट्याक्ट नगरेर नै हजुरको भिडियो हेरेर त्यो ज्ञान आफै लिएको है, त्यो अनुभव होइन मलाई कन्फिडेन्ट होइन।
एकदम एकदम हो हो हो
तपाईँसँग म कन्ट्याक्ट पनि गरेन है, म चाहिँ आफै युट्युब हेरेर त्यसमा भएको होइन सिबीको इन्टरभ्यू भएको हेरेर मैले चाहिँ यति कुरा के भनिराख्नु के फोन गरिराख्नु यही कुरा त होइन, म आफै तयारी गर्छु भनेर तपाईँकै भिडियो हेरेर म चाहिँ यति कुरा है, म भिसा लाग्यो भने चाहिँ हजुरलाई कन्ट्याक्ट गर्छु भन्ने म 100% 100मा 100 थिएँ।
हो एकदम
भिसा लागेन भने चाहिँ म तपाईँलाई कन्ट्याक्ट गर्दिनँ होइन, यदि भिसा लाग्यो भने कन्ट्याक्ट गर्छु भनेर चाहिँ मेरो मनमा थियो।
हो
त्यसपछि म चाहिँ आफै तयारी गरेँ। आखिर सबै कुरा त्यही हजुरको भिडियोहरूमा नै छ
एकदम एकदम हो
होइन, त्यही भएर त्योबाट चाहिँ 100मा 100% मलाई सपोर्ट भयो।
हो। तपाईँ एकदमै यस्तो बुझ्ने खालको हुनुहुन्छ होइन, सबै अब हुन त सबै बुझ्ने खालको हुनुहुन्छ, तपाईँ जस्तो धेरै पनि हुनुहुन्छ।
अनि त्यसपछि
अब हामीलाई चाहिँ धेरै दुःख नदिने, म्यासेज धेरै नगर्ने र आफै आफ्नो हिसाब भिडियोमा हामी प्रायः जसो ए टु जेड भनेका हुन्छौँ, तर दिमागमा आफूले राख्नुपर्ने हुन्छ। र कसैले त धेरै एउटै क्वेसनलाई 100 चोटि सोध्नुहुन्छ अनि त्यो चाहिँ म्यासेज रिप्लाई गर्न पनि गाह्रो हुन्छ, किनभने लाखौँले म्यासेज गर्नुभएको हुन्छ। यसमा चाहिँ अलिक बुझ्नु होला, उहाँले जस्तै, उहाँ हेर्नुहोस् न, उहाँले चाहिँ कति मजाले बुझेर होइन, आफै मजाले भिडियो हेरेर होइन, उहाँको टाइम निकालेर भिडियो हेरेर इन्टरभ्यू दिएर पास भएर अहिले फाइनली माल्टाको भिजा लागेर सक्सेस भएको छ।
ड्युटीमा म त ड्युटीको बेलामा मजाले यता भिडियो चलिरहेको हुन्छ, हेर्नु परेन, मैले सुनिराखेँ अनि उता ड्युटी गरिराखेँ मजाले। सधैँभरि म्याक्सिमम् त्यस्तै गरेँ। 4 दिनको टाइम थियो, 4 दिनसम्म मजाले हेरेँ। त्यसपछि मलाई कन्फिडेन्स चाहिँ यही भिडियोले नै भयो, तपाईँको युट्युबले नै। म भिसा लाग्यो भने चाहिँ तपाईँलाई जसरी भए पनि कन्ट्याक्ट गर्छु भनेको थिएँ, भिसा पनि लाग्यो, कन्ट्याक्ट पनि गरेँ होइन।
हो एकदम। अब तपाईँलाई साथ सपोर्ट सहयोग चाहिएको, कसरी जाने के गर्ने भन्ने कुरा हामी त्यो भनेको पर्सनल रूपमा कुराकानी गर्ने नै छौँ, गरेका पनि छौँ होइन। हाम्रो कस्तो के भन्ने कुरा त्यो तपाईँलाई सहयोग भरपुर तरिकाले गर्नेछौँ हामी, त्यसका लागि दुई मत छैन।
हजुर हजुर हजुर।
र अब तपाईँले हाम्रा धेरैभन्दा धेरै दर्शकहरूले हेर्नु भएको छ। अन्तिममा अब हामी अन्तिम अन्तिममा पनि छौँ, हाम्रो अलिकति लामो समय पनि लगभग भइसके जस्तो छ, हाम्रो कुराकानी लम्बिए जस्तो पनि छ। सो अन्तिममा धेरैभन्दा धेरै बर पिपल अनलाइन टिभी हेरेर बस्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो हृदयदेखि भन्नुहोस्।
अब यो बर पिपल अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्ण हाम्रो साथीभाइ प्राय अब मान्छेहरूलाई जे कुराको सोच हुन्छ, जे कुराको लागि मान्छेले ट्राई गरिरहेको हुन्छ त्यही कुरा आउने हो होइन। युट्युबहरूमा पनि म अब बाहिरको लागि ट्राई गर्दै थिएँ, तपाईँको युट्युब च्यानल भेट भयो होइन। यदि गानाको हरेक कुराको त्यो आफ्नो हुँदो रहेछ, जुन आफूले खोजे त्यही भेटिन्छ। यदि यो बर पिपल अनलाइन मिडियामा तपाईँ कन्ट्याक्ट हुनुभएको छ भने, यदि बाहिरको लागि जानुभएको छ भने 100मा 100% हरेक कुराहरू तपाईँले जानकारी पाउन सक्नुहुन्छ। किनभने मेरो भिसा लागेको यही इन्टरभ्यू उहाँको हरेक भिडियोहरू हेरेर नै हो सक्सेस भएको, ठिक छ। अनि तपाईँहरू पनि यदि इन्टरभ्यूको लागि हरेक कुराको लागि तपाईँलाई के गरौँ कसो गरौँ भन्ने त्यो डाउट हुन्छ सबैलाई, मलाई पनि भएको थियो पहिला।
एकदम।
त्यो भिडियो हेऱ्यो भने कन्फिडेन्ट तपाईँलाई आफै बढेर आउँछ, यही त रहेछ होइन।
ओहो, एकदम।
त्यति बेला तपाईँले भन्न सक्नु पर्यो यही हो सेम, यही कुराहरू तपाईँले राख्नुहोस्, तपाईँ 100मा 100 पास हुनुहुन्छ। त्यही हो, सबैलाई
एकदम एकदम। यहाँले धेरै सबैलाई सल्लाह सुझाव जानकारी पनि दिनुभयो।
यही भन्न चाहन्छु।
यहाँलाई हामीले जोड्यौँ र हामीसँग उहाँ पनि जोडिनु भयो। उहाँसँग हाम्रो हिजो सायद हिजो अस्ति कुरा भएको थियो र हामी चाहिँ समय मिलाएर तपाईँसँग हामी भिडियो बनाउनेछौँ र हामीसँग कनेक्ट हुनुहोला भन्ने हामी उहाँलाई हाम्रो सल्लाह दिएका थियौँ र आज फाइनली जोडेर भिडियो बनाउँदैछौँ। केही समयपछि अब हामी अपलोड पनि गर्छौँ र सो तपाईँ हामीसँग जोडिनु भयो, खुसी लाग्यो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि हामी जोडिनेछौँ, अहिले हामी छुट्टिन्छौँ तपाईँसँग है त।
हस् सर, धन्यवाद।
अहिले उहाँ जोडिनु भएको थियो हामीसँग दोहा कतारबाट, गल्फ कन्ट्रीको दोहा कतारबाट उहाँ जोडिनु भएको थियो। सो हामीले उहाँलाई चाहिँ कुनै पनि वर्क पर्मिट निकाल्नदेखि लिएर डकुमेन्टकोदेखि लिएर कुनै पनि सहयोग गरेको होइन। फेरि है, सहयोग गरेको जति छ हामी चाहिँ भन्छौँ सहयोग गरेकोलाई, हामीले सहयोग गरेकोलाई, तर उहाँलाई हामीले सहयोग गर्नु परेन। उहाँ चाहिँ हाम्रो भिडियोले सहयोग गर्यो। उहाँलाई हाम्रो भिडियो हेर्नुभयो, उहाँ पहिले भन्नुभएको थियो म 5-6 क्लास पढेको छु, खासै पढेको पनि छैन, तर वर्क पर्मिट आइहाल्यो, नआए पनि हुने थियो, यो सेन्टर भिजा युनिटबाट इन्टरभ्यू नआए पनि हुने थियो, तर आयो, अब मलाई चाहिँ डर भयो भन्नुभयो। जब हामीले भिडियो अपलोड गरेका छौँ सेन्टर भिजा युनिटबाट इन्टरभ्यू दिएका हाम्रा जति भिजा लागेको छ, हामीले 4वटा भिडियो अपलोड गरेका छौँ, जस्ताको तस्तै उहाँले हेरेको हेरे गर्नुभयो 100चोटि। तपाईँ पनि भिएफएस गरेर बस्नु भएको छ भने चाहे गल्फबाट गर्नुहोस् चाहे नेपालबाट, तपाईँ जहाँबाट गरे पनि अहिले सेम हो। कुनै नेपालबाट भिजा नलाग्ने, दुबईबाट लाग्ने, कतारबाट लाग्ने भन्ने होइन। लास्ट इयर पहिला चाहिँ तपाईँको नेपालबाट तपाईँले भिएफएस गर्दा इन्डियाको दिल्लीमा, माल्टाको एम्बेसी इन्डियाको दिल्लीमा छ, इन्डियाको दिल्लीमा गएर स्ट्याम्प हान्थ्यो भने पासपोर्टमा स्ट्याम्प हान्थ्यो, माल्टा आउने थिएन। दुबईको अबुधाबीमा हान्थ्यो होइन, माल्टा आउने थिएन। कतारको पनि अबुधाबीमै हान्थ्यो होइन, भने चाहिँ कतारको पनि अबुधाबीमा हान्थ्यो। भनेपछि चाहिँ तपाईँको अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ तपाईँको जहाँबाट गर्नुहोस्, गल्फ कन्ट्री, कुनै पनि गल्फ कन्ट्रीबाट गर्नुहोस् अथवा नेपालबाट गर्नुहोस् अथवा इन्डियाबाट गर्नुहोस्, कहीँबाट गर्नुहोस्, तपाईँको पासपोर्ट चाहिँ सिभियु सेन्टर भिजा युनिटमै जान्छ र तपाईँको भिजाको डिसिजन, भिजा लाग्छ लाग्दैन सेन्टर भिजा युनिटको हातको कुरा हो। कसैलाई पनि थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै पनि कन्सल्टेन्सीलाई थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन भिजा दिन्छ कि दिँदैन भन्ने कुरो। तर एउटा कुरा याद राख्नुहोस्, यदि सेन्टर भिजा युनिटबाट इन्टरभ्यू आयो भने चाहिँ तपाईँको भिजा चाहिँ तपाईँले सही सत्य इन्टरभ्यू राम्रो तरिकाले सिबियुले सोधेको क्वेसनको एन्सर चाहिँ तपाईँले एकदम राम्रो तरिकाले दिनुभएको छ, सरासरी एकदमै तपाईँ नअकमक्की दिनुभएछ भने 100को 100 भिजा लाग्छ। तर अब त सेन्टर भिजा युनिटबाट पनि सायद अब चाहिँ धेरै इन्टरभ्यू चाहिँ आउँदैन। किन आउँदैन भने अब चाहिँ टुरिज्म सेक्टर र हस्पिटालिटी लाइनमा त स्किल पासको सर्टिफिकेट हुनुपर्छ। तपाईँले अप्लाई गर्दै हुनुहुन्छ, यदि तपाईँ नयाँ वर्क पर्मिट अप्लाई गर्दै हुनुहुन्छ माल्टा भने तपाईँले टुरिज्म सेक्टरमा र हस्पिटालिटी लाइनमा चाहिँ तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भने स्किल पासको सर्टिफिकेट निकालेर गर्नुपर्नेछ। र स्किल पासको सर्टिफिकेट निकाल्दा तपाईँले फेज 1को मात्रै निकालेर पेस गर्दा हुन्छ वर्क पर्मिटको लागि। फेज 2को चाहिँ तपाईँले पछि वर्क पर्मिट आएर बिस्तारै गर्दा पनि हुन्छ भिएफएसको लागि, होइन। त्यही भएर तपाईँले दुइटै फेज 1 फेज 2कै निकालेर वर्क पर्मिट अप्लाई गर्छु भन्ने नसोच्नु होला, फेज 1को भए पुग्छ वर्क पर्मिटको लागि। र तपाईँको जब फेज 1 फेज 2को सर्टिफिकेट हैन, आइसकेपछि त तपाईँको झन् धेरै राम्रो, त्यो त 100% भिजा लाग्छ। स्केल पासको सर्टिफिकेट तपाईँको निस्केको छ, 475 युरो, 475 युरो तपाईँले माल्टा गभर्मेन्टलाई पे गरेर तपाईँले इक्जाम दिएर हैन, अनि त्यसपछि त्यो सर्टिफिकेट निस्केको छ भने तपाईँको भिजा 100%, 1% पनि तलमाथि हुँदैन, किनभने भएको छैन। हामीले अब यो जुन स्किल पासको सर्टिफिकेट पेस गरेर जसले भिएफएस गर्नुभयो त उहाँहरूको सबैको भिजा लगाएर आएछ, कसैको पनि रिजेक्ट भएको छैन। र तपाईँको फेज 1 को मात्रै पेस गरेर हैन, स्किल पासको फेज 2 को नगरी फेज 1 को मात्रै पेस गरेर भिएफएस गरेको पनि भिजा लागेर आएको छ। भनेपछि स्केल पासको सर्टिफिकेट भयो भने तपाईँको भिजा 100 को 100 लाग्ने सम्भावना बढी देख्दैछौँ हामी अहिलेसम्म। तर भोलिको दिनमा के हुन्छ थाहा छैन हैन, एक्ज्याक्टली हामी ठ्याक्कै तोकेर भन्न हामी पनि सक्दैनौँ। हामीले जस्तो आयो हामीलाई हैन, जस्तो देखियो त्यो भन्ने हो हामीले, सत्य तथ्य बाहिर ल्याउने हो हामीले हैन। त्यही भएको कारणले तपाईँहरूले स्किल पासको सर्टिफिकेट निकाल्दै हुनुहुन्छ भने 475 युरो पे गरेर त्यही प्याकबाट, त्यही बन्डलभित्रबाटै तपाईँले जति पढ्नुहुन्छ, जति भिडियोहरू हेर्नुहुन्छ त्यहीँबाटै आउँछ। फेरि अरू बाहिर फाल्टु क्वेसन कुनै पनि आउँदैन, क्वेसन एन्सर त्यहीँभित्रै हुन्छ। त्यो राम्रोसँग पढ्नुपर्ने हुन्छ, तपाईँले राम्रोसँग केयर गर्नुपर्ने हुन्छ, तपाईँको दिमागले क्याप्चर राम्रोसँग गर्नुपर्ने हुन्छ र त्यति भयो भने तपाईँको धेरै राम्रो। त्यही भएको कारणले एकदमै माल्टाको लागि एकदमै ख्याल गर्नुहोला, कहाँबाट अप्लाई गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। र माल्टाको लागि मात्रै नभएर कुनै पनि सेन्जेन कन्ट्रीमा तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने धेरै तपाईँले एकदमै सोच विचार गरेर गर्नुहोला। र अहिले तपाईँको यो युरोपको सेन्जेन कन्ट्री अस्ट्रियाको पनि तपाईँको एकदम वर्क पर्मिट आउने, भिजा लाग्ने भइरहेको छ भन्ने हामीलाई सुन्नमा आएको छ। खेर केही छैन, त्यो भिडियो पछि बनाउनेछौँ। अस्ट्रियाको पनि तपाईँले वर्क पर्मिट निकालेर सेन्जेन कन्ट्रीको भिजा लगाएर जान सक्नुहुन्छ, त्यो अलिकति इजी छ भन्ने हामीलाई सुन्नमा आएको छ है त। त्यो तपाईँहरूको लागि हामीले यो एउटा सल्लाह सुझाव हामी तपाईँलाई दिनुपर्ने कुराहरू हामीले दिइरहनेछौँ र सधैँभरि दिइरहनेछौँ। र भिडियो अहिले अलिकति लामो नै भइसकेछ, तपाईँहरूलाई पनि सुन्न अलिकति बोरिङ हुनसक्छ। सो हामी अहिले भिडियोबाट छुट्टिनै पर्ने हुन्छ, तपाईँसँग हामी अब बिदा लिनुपर्ने हुन्छ। तपाईँको टिभी हाम्रो टिभी बर पिपल अनलाइन टिभीलाई यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अन्तिममा तपाईँले भिडियो हेरिसकेपछि लाइक सेयर अवश्य गर्नुहोला। भिडियो हेर्दै हुनुहुन्छ एक लाइक गर्नुहोस्, तपाईँको केही जाँदैन। सेयर गर्नुहोस्, तपाईँको केही जाँदैन। सो हामी तपाईँलाई यस्तै यस्तै नयाँ भिडियो हैन, जानकारीमूलक भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ भन्दै अहिले हामी तपाईँसँग छुट्टिन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।